युट्युबर बन्ने सपना देख्नु भएको छ भने तपाईँको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ। युट्युबमा धेरै मान्छेहरूले अर्निङ गरिरहेका छन् र तपाईँ पनि यदि युट्युबबाट अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो एकदम राम्रोसँग हेर्नुहोला। किनभने युट्युबमा गएर भिडियो बनाउनु, युट्युबमा गएर कन्टेन्ट क्रिएट गर्नु मात्रै तपाईँको लागि अर्निङ सुरु हुनु होइन, तपाईँले यसमा धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। युट्युबमा सबभन्दा पहिले तपाईँले चाहिँ सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ। युट्युबको गाइडलाइन अनुसार तपाईँले चाहिँ 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। वाच टाइम र सब्सक्राइबर मात्रै पुरा गरेर भएन, तपाईँले यसमा भिडियोको क्वालिटी, अडियो क्वालिटी र तपाईँको कन्टेन्टको क्वालिटी पनि हाई बनाउनु पर्ने हुन्छ। तपाईँले यदि कन्टेन्ट क्वालिटी हाई बनाउन सक्नु भएन, तपाईँको भिडियो क्वालिटी हाई बनाउन सक्नु भएन भने तपाईँको भिडियो चाहिँ भाइरल हुँदैन, भिडियोमा भ्युज आउँदैन। भिडियोमा भ्युज नआउनु भनेको तपाईँको अर्निङ कम हुनु हो। नेपालमा त्यसै पनि युट्युबको मार्केट नेपालमा सानो छ, भ्युज धेरै कम आउँछन्, धेरै कम्पिटिसन छ। तर पनि तपाईँलाई म युट्युबर बन्छु भनेर तपाईँले सोच्नुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफूसँग भएको मोबाइललाई प्रयोग गरेर, आफूसँग भएको मोबाइल स्ट्यान्डलाई प्रयोग गरेर, घरमा भएको लाइटरलाई प्रयोग गरेर भिडियो बनाउन सुरु गर्न सक्नुहुन्छ। भिडियो बनाउन सुरु गरिसकेपछि तपाईँले चाहिँ सिम्पली कन्टेन्टहरू छान्ने, तपाईँले चाहिँ कस्तो खालको भिडियो बनाउने, आफ्नो क्याटेगोरी चुज गर्ने, ब्लग बनाउने कि टेक्निकल बनाउने कि एजुकेसनल बनाउने कि साइन्स सम्बन्धी बनाउने, सबैले आफ्नो क्याटेगोरी छान्ने, त्यसअनुसार तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने तपाईँको भिडियो भाइरल पनि हुनसक्छ। धेरै युट्युबरहरूले कमाइरहेका छन् नेपालमा। तपाईँ पनि चाहनुहुन्छ भने कमाउन सक्नुहुन्छ र तपाईँले भिडियो अपलोड गरेर, तपाईँले आफ्नो दैनिक गरेको कामहरूको चाहिँ अपलोड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। र युट्युब यस्तो माध्यम हो जुन माध्यमबाट तपाईँले चाहिँ नियमित लाइफ टाइम अर्निङ पनि गर्न सक्नुहुन्छ। तपाईँले हालेका भिडियोहरूले आज मात्रै होइन, तपाईँलाई 10-15 वर्षपछि पनि त्यो भिडियोहरूले अर्निङ दिइरहेका छन्। मेरो युट्युब च्यानलमा अहिलेसम्म हजारवटा भिडियो रहेका छन्। हजारवटा भिडियोमा म्याक्सिमम् भ्युजहरू आउँदाखेरि मेरो पनि राम्रो अर्निङ भइरहेको छ। र तपाईँ पनि यदि अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँले आफूसँगै भएका स्रोत साधनलाई प्रयोग गरेर सुरु सुरुमा अपलोड गर्नुहोला र पछि तपाईँले चाहिँ राम्रो अर्निङ गर्न थालेपछि तपाईँले चाहिँ क्यामेराहरू, माइकहरू र तपाईँले चाहिँ अन्य टुलकिटहरू किन्न सक्नुहुन्छ र तपाईँले अर्निङलाई सुरु गर्न सक्नुहुन्छ। युट्युबर बन्न तपाईँलाई इच्छा छ भने कमेन्ट बक्समा लेख्नुहोला। तपाईँलाई म अन्य भिडियोहरूमा युट्युबर कसरी बन्ने, कसरी पैसा कमाउने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु।